हिन्दुत्वको लागि 27जना हिन्दू मर्दा उसले चाहिँ त्यसरी मिसाइल हान्छ भने यहाँ हिन्दुत्व चाहिँ कायम नहुँदाखेरि भारतले के गर्छ भन्ने कुरा यिनीहरू सोच्नु पर्दैन। लेसन हो, यो पनि ठुलो लेसन हो।
ए, नेपाललाई पनि तर्सिनुपर्ने अवस्था छ।
होइन त, यदि बुद्धिमान हो भने। अहिले हिन्दुत्व हुँदै हुँदैन, राजा हुँदै हुँदैन भने यिनीहरू कराइरहेछन् नि। यो एउटा सन्देश हो भारतको, विचार गराई हिन्दुत्व हाम्रो पनि हो भनेको छ उनीहरूले। नेपालमा हिन्दुत्व कायम गर्नु भारत हो भन्ने कुरा प्रष्ट भएन। भारतले जुन किसिमको एक्सन लिएको छ हिजो राति अथवा गएको राति 12 घन्टा नि भएको छैन, त्यसमा चाहिँ नि खेद छ मलाई।
नेपाललाई चाहिँ प्रत्यक्ष असर पर्ला कि नपर्ला यो युद्धले?
होइन, प्रत्यक्ष असर पर्छ। अब छिमेकी मुलुकमा यस्तो किसिमको युद्ध भइसकेपछि असर पर्छ, नपर्ने कुरा छैन। तर नेपालीले पनि अब सतर्क चाहिँ के हुनुपर्छ भने भारत यति सजिलो र सहज रहन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब
युग पुरुष भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै छु।
अब चैत्र 15 गतेको घटनामा यसो परतिरबाट हेर्न म पनि पुगेको थिएँ भन्नुहुन्थ्यो तपाईँ। मञ्चमा त तपाईँ जानुभएको थिएन, तर मञ्चमा बसेकै आधारमा खेमराज सेडालाई पक्राउ गरिएछ, थाहा पाउनुभयो?
थाहा पाएँ, मेरो साथी हो, मित्र हो है, मेरो त एकदम मित्र, अहिलेदेखिको होइन, आजभन्दा 50 वर्षदेखिको मित्र।
हाम्रो काका
उनी स्कुलमा मास्टर थिए नुवाकोटमा, हेडमास्टर, मतलब मास्टर हेडमास्टर एउटै त हो नि, थिए होइन।
हेडमास्टर।
काङ्ग्रेसमा लागेका थिए। पछि काङ्ग्रेसमा काम गर्दै जाँदा कृष्णप्रसाद भट्टराईको नजिक पनि भए उनी। एक किसिमको कृष्णप्रसाद भट्टराईका नजिक हुने मध्येको एकजना मान्छे तिनी हुन्।
कृष्णप्रसाद भट्टराईको त राजनीतिक सल्लाहकारै थिए।
राजनीति त सल्लाहकार, राजनीतिक सल्लाहकार लिने खालका कृष्णप्रसाद भट्टराई गुइसनी होइन। हेर्नुहोस्, ऊ आफै राजनीतिज्ञ, कसैले भने नबुझ्ने है, अर्काले भने बुद्धि नबुझ्ने र आफ्नो कुरो चाहिँ नि अर्कालाई बुझाउन खोज्ने, कृष्णप्रसादजीको त्यस्तो थियो आदत।
ए,
सल्लाहकार चाहिँ नि भन्ने बेकार हो। नजिकबाट मतलब के भने किसुनजी भने आज पान चपाइयो खुब मजा आयो भनेपछि होस् किसुनजी हँ हँ गरेर चाहिँ नि सही थाप्ने हो किसुनजी अगाडि गएर।
तपाईँ चाहिँ त्यति क्लोज हुनुभयो भने कृष्णप्रसाद भट्टराईसँग?
म किन नहुनु, म पनि त्यत्तिकै क्लोज थिएँ। किसुनजीको आदत त बताइरहेको छु त अहिले। किसुनजी कसैको कुरा सुन्ने मान्छे होइन, कसैको कुरा सुन्नु हुँदैन।
कसैको कुरा नसुन्ने,
के सम्झेछ तिमीले मात्रै जानेछ, चुप लाएर बस्छ त्यहाँ भनिदिन्छ ठाडै।
सिधै?
कहाँ सल्लाह दिनु त कुरै आउँदैन। उस नजिकै बस्ने, गफ गर्ने, किसुनजी ठट्टा गर्ने है, अनि त्यसपछि अब मजाक गर्ने के मजाक। एकचोटि मेरो छोरो गएको थियो किसुनजी कहाँ, किसुन छोरोलाई चाहिँ नि उसमा पढ्नुपर्ने, इन्डियामा चाहिँ नि मतलब के भने इन्जिनियरिङ पढ्नुपर्ने अथवा इन्डिया प्लान्टमा जानुपर्ने भनौँ न, किसुनजीले सिफारिस गर्नुहुन्छ कि भनेर गयो। अनि को तपाईँ भरत जङ्गमजीको छोरा होइन हो? भरत जङ्गमजीको छोरा पुगेको नि, तपाईँलाई किन चाहियो स्कलरसिप? अनि होइन, म इन्डियामा पढ्ने। हेर्नुहोस्, म पनि मतलब के भनेदेखि इन्जिनियर बन्न चाहन्थेँ, तर बिएचयुमा गएको बुझ्नुभयो, मैले के आर्ट्स पढ्नु पऱ्यो। बल्ल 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 बिए पास गरेर एमए जोइन गरेँ। बडो गाह्रो छ इन्जिनियरिङ, नपढ्नुहोस् इन्जिनियरिङ। अब इन्जिनियरिङ पढ्छु भनेर गएको छोरालाई नपढ्नु इन्जिनियरिङ, काम छैन भनेर पठाइदिनु भयो भने माइन्ड डाइभर्ट गरेर त्यस्तै ठट्टा गर्ने हो उहाँको कामैले।
ए, माइन्ड डाइभर्ट गरेर पठाइदिनु भयो। ए, कन्भिन्स हुनुभयो त?
कहाँ कन्भिन्स हो, इन्जिनियर गरेर आयो, इन्जिनियर गऱ्यो, मतलब इन्डिया गएर रिजनल इन्जिनियरिङ कलेज तपाईँको कलकत्ताको बर्धमान दुर्गापुरमा इन्जिनियरिङ गरेर आयो।
ए,
त्यसपछि अनि एमबिए गयो, अहिले आफ्नो काम गरिरहेको छ। भनेको मतलब के हो भने अब किसुनजीको कुरा गर्दा किसुनजी त्यस्तो ठट्टा गर्ने कि र आफ्नो मनमा लागेको र जसो हुन्छ मान्छेलाई कन्भिन्स गराउनु खोज्ने। उहाँ कसैको
पैसा हातले छुँदैन थियो अरे नि किसुनजी, हो यो कुरा?
अनि पैसा किन हातमा छुनु पऱ्यो, सबै खानपिन यताउता चिया सिया पान सान चट्ट अर्काले दिएपछि मसक्क खाइदिने हो। पानले
आफ्नो हातले चाहिँ पैसा छुँदैन थियो भन्ने सुनेको।
होइन, पैसा त उनलाई चाहिँदै चाहिएन, के को पैसा चाहियो, सन्त हो नि त, उनलाई पैसा किन चाहियो भने त। दाल भात तरकारी अब तपाईँको चाहिँ नि उसका के अरे भान्जाका बस्ने भान्जी बुहारीले पकाइहाल्थिन् है, भान्जाले पकाइहाल्थे। त ध्रुव दाई भन्ने हाम्रो दाई हुनुहुन्थ्यो होइन, ध्रुव उहाँको भान्जा हो।
ए,
ध्रुव दाईसँग मेरो सम्बन्ध भएको हुनाले अब म पनि एक किसिमको भान्जै परेँ। कहिलेकाहीँ मामा र म तपाईँको मामा होइन भरतजी, तपाईँ त एकदम मेरो साथी भनिदिनुहुन्थ्यो। त्यस्तो के रमाइलो गफ गर्ने के रमाइलो, त अरू केही होइन।
मैले खेमराज सेडाको कुरा गर्दा नि त्यो मञ्चमा चैत्र 15 गते मञ्चमा बसेकै भरमा खेमराज सेडालाई पक्राउ गर्ने हो भने मञ्चमा भाषण गर्नेहरूलाई चाहिँ पक्राउ नगर्ने होइन?
त्यो पनि होला, लाइनमा होला नि त।
अहिले बताउन सकिन्न नि उनीहरूको प्लान
अरू पनि व्यक्तिहरू थिए क्या, तर खेमराज सेढाईको न ढुङ्गा हानेको भिडियो आयो, न कसैलाई भड्काउ भाषण दिएको भिडियो आयो, न अराजक अभिव्यक्ति दिएको भिडियो आयो।
होइन,
उहाँलाई चाहिँ समातियो। त्यो तपाईँले भन्नुभएको थियो नि पाइन्ट दुईटा चाहिँ प्रदीप दाईले किनिदिएको भनेर, त्यस्तै गरी औँठी 75,000को चाहिँ मैले किनिदिएको थिएँ, आर्जु राणासँग बिहा हुँदाखेरि चाहिँ देउवालाई औँठी मैले किनिदिएको थिएँ भनेर उनले पटक पटक इन्टरभ्यूमा भने पछाडि त्यसकै प्रतिशोध चाहिँ अहिले देउवाले साधे भनेर केही अनलाइनहरूले लेखेका छन्।
त्यो त होइन होला, त्यस्तो प्रतिशोध साध्ने मान्छे पनि होइन देउवाजी होइन। देउवाजीको बारेमा त मैले पनि धेरै बोलेको छु नि, म त मेरो पनि साथी हो, नजिकै साथी हो देउवाजी, मेरो घरमा आउनु भएको छ होइन कैयौँ पटक। उहाँले जहिले भेट्दा नि मलाई सौहार्दपूर्ण तरिकाले के छ भरतजी भन्नुहुन्छ। कतिले मतलब मेरो विरोधमा चाहिँ मतलब देउवाजीका कुरा लगाउन गए, ए देउवाजी प्रधानमन्त्रीजी सभापतिजी तपाईँलाई चाहिँ मनपर्दो गाली गर्नुहुन्छ भरतजी भने, ए नगर भरतजी मेरो साथी हो भनेर पठाउनु भएको मैले थाहा पाइसकेँ।
हो र?
भन्न त्यस्तो छैन, देउवाजी राम्रो मान्छे हो। त्यस्तो मेरो विचारले त्यो 75,000को कारणले गर्दा देउवाजीले सेनाईलाई गरे होइन, सेनाई पनि साथी हो उहाँको है, देउवाजीको म पनि साथी हो, सेनाई पनि मेरो साथी हो। अब सेनाईजीलाई किन चाहिँ गरियो भन्ने कुरा अब मलाई पनि थाहा भएन।
अनि त्यो मञ्चमा त बुद्धिमान तामाङ पनि म पुगेको थिएँ, राजाको फोटोभन्दा ठुलो दुर्गा प्रसाईको फोटो देखेर म त त्यहाँबाट भागिहालेँ भनेर संसदीय समितिमा गएर उनले बोलेका छन्। त्यो मञ्चमा बसेकै आधारमा पक्राउ गर्ने हो भने बुद्धिमान तामाङलाई पनि त पक्राउ गर्नु पर्यो नि।
बुद्धिमान तामाङ अब
खुसबु ओलीले भाषण दिइरहेको भिडियोहरू सार्वजनिक भएको छ, उनलाई पक्राउ गर्नु पर्यो, रमा सिंहलाई पक्राउ गर्नु पर्यो। अनि मान्छे हेरेर अनुहार हेरेर पक्राउ गर्ने त बिचरा 72 वर्षीय बा हेर्नुहोस् त।
होइन, 72 भन्दा अलिक बढी 75 हुनुभयो होला। मभन्दा अलिक कान्छो हो, मलाई दाइ भन्नुहुन्छ सेनाईजी होइन। अब मलाई दुःख लागेको कुरा के हो भने नि, म औषधि लिन जान्छु, मेरो घरमा गएर औषधि लिएर आउँछु भन्दाखेरि पनि पुलिसले प्रहरीले चाहिँ औषधि लिन दिएन अरे। बहुत दुःख लाग्यो मलाई। त्यो कमसेकम एउटा मानवीय आधारमा पनि ल ठिक छ, औषधि लिने, कपडा लिने, टुथपेस्ट लिने होइन, मतलब के भने आफ्ना सामानहरू, तेल, दारी काट्ने, यो मानवीय बिहान सबै उठेपछि एउटा बुढो मान्छेले के के चाहिन्छ, चाहिन्छ नि त। त्यो नहुँदा कस्तो हुन्छ? राति सुत्नेमा टाउकोमा टोपी लगाएर सुत्नेवाला कोही होइन, कसैलाई चाहिँ मतलब के स्वेटर टन्न लगाएर सुत्नुपर्ने हुन्छ। अब त्यो कुरो त मतलब के व्यवस्था गर्ने, रातभरि निद्रा लागेन भने तपाईँको अर्को रोग लाग्छ।
त्यही त।
त्यसैले उहाँलाई चाहिँ जुन किन अमानवीय व्यवहार गर्यो नि त्यो चाहिँ मलाई एकदमै राम्रो लागेन। सेडाईजी राम्रो मान्छे हो, हेडमास्टर हुनुभएको, मास्टर हुनुभएको, काङ्ग्रेसमा नजिक हुनुभएको, किसुनजीको अति नजिकको प्रिय मान्छे हो उहाँ। र अब काङ्ग्रेसमा पनि मतलब के भने एउटा भनौँ न ठुलो तहमा नपुगे पनि काङ्ग्रेस हो भन्ने कुरा सबैले रिकग्नाइज गरेको मान्छे हो। अब अहिले आएर राज संस्थाको आवश्यकता बोध गरेको छ उहाँले। राज संस्थाको आवश्यकता त सबैले बोध गरिसक्यो, काङ्ग्रेसभित्रकै मान्छेले पनि बोध गरिसके। अब शेखर कोइरालादेखि लिएर को अहिले राज संस्थाको लागि अहिले वकालत गरिरहेका छैन भन्नुहोस्। अब मैले आज 16 वर्ष भयो अनवरत राज संस्थाको लागि म मतलब वकालत गरिरहेको छु कि राज संस्था बिना नेपालको कल्पनै गर्न सकिन्न भनेर भनिरहेको छु। मैले मात्र भने होइन, किसुनजीले भने हो। किसुनजीले के भन्नुभएको छ भने नेपालमा राज संस्थाको बिना र नेपाललाई मतलब राख्नै सकिन्न कुनै हालतले भनेर चाहिँ गिरिजा बाबुलाई चाहिँ मतलब के भने ऊ ठेट गरेर पठाएको उहाँले है। तर गिरिजा बाबुले मान्नु भएन। आखिर किसुनजीले काङ्ग्रेसै छोडिदिनु भयो होइन, गणेशमानजीले पनि काङ्ग्रेस छोड्नुभयो लास्टमा यही राज संस्थाको लागि होइन। र अब राज संस्थाको आवश्यकता बोध सबैले गरिरहेका छन्। त्यति मात्र होइन, लालकृष्ण आडवाणी तपाईँ मतलब के भने भारत मित्र राष्ट्र भारतको चाहिँ मतलब के हो भने ठुलो मतलब के भने एउटा उप प्रधानमन्त्रीसम्म हुनुभएको मान्छे हो, ठुलो राजनीतिज्ञ पनि हो, भाजपाको चाहिँ मतलब के भने एउटा मतलब के भने शीर्ष नेता पनि हो उहाँ। राम मन्दिरको केसमा उहाँलाई त्यत्रो लान्छना लागेको छ, अहिले पनि कोर्टले सफाइ दिइसकेका छैन। त उहाँ जस्तो मान्छेले पनि आफ्नो स्मरण एउटा मतलब आत्मकथामा लेख्नु भएको छ, नेपालमा राज संस्था बिना नेपालको परिकल्पनै गर्न सकिन्न भनेर प्रश्न लेख्नु भएको छ। भने राज संस्थाको अपरिहार्यतालाई किन नबुझेको यो सरकारले मैले चाहिँ बुझेको छैन। त्यसैले मैले अहिले आएर इन बिट्विन चाहिँ कुरा निकालेँ नि, तपाईँलाई पहिले पनि भने अब तिमीहरू मरे पनि मतलब के भने गणतन्त्र नछोड्ने हो, ठिक छ, त्यसो भए हामीले पनि मान्यौँ गणतन्त्र राज संस्था सहितको गणतन्त्र गरौँ न त, ल यसमा चाहिँ डायलग गरौँ, होइन भने कुन किसिमको सिस्टम चाहिँ व्यवस्था गर्नुपर्छ, कसरी राजनीतिक चाहिँ मतलब के भने थ्योरीहरू अथवा चाहिँ सिद्धान्तहरू तयार गर्नुपर्छ, हामी गरौँ।
होइन।
होइन, त्यति चिन्ता लिनुपर्ने अवस्थै छैन। पछि 15 गते राजसंस्था फर्किहाल्छ, किन बेकारमा चिन्ता लिनु?
त्यो कसले भने फेरि त्यो नलु।
जगमान गुरुङले भने ल जेठको 15 गते राजसंस्था फर्किन्छ भनिसकेको छ, अब किन?
अन्त उहाँ चाहिँ ज्योतिषी पनि हो होइन। त्यो दिन राम्रो किसिमको मुहुर्त होला होइन, त्यस कारणले उहाँले भन्नुभयो होला। तर यति चाँडै चाहिँ नि मतलब के भने
पहिला पहिला ज्योतिषी त बाहुनहरू मात्रै हुन्थ्यो, आजकल छेत्री पनि होइन गुरुङ पनि सबै ज्योतिषी है
होइन, उहाँ ज्योतिषी विद्वान मान्छे हो, मेरो मित्र पनि हो है। त्यस कारण जगमानजीलाई यसरी नहेर्नुहोस्, उहाँलाई अहिले नेपालको धेरै ज्ञाताहरू अथवा ज्ञानी मान्छेहरूले उहाँ ऋषितुल्य हुनुहुन्छ पनि भनिएको छ होइन। ऋषितुल्य भनेको
हुन्छ। अब उहाँको एक दुईवटा विवादित अन्तर्वार्ता नहेरुन्जेलसम्म मान्छेले त्यो भन्छ, एक दुईवटा पुरानो अन्तर्वार्ता हेर्नुपर्छ अनि थाहा हुन्छ उहाँ।
त्यो त होइन, त्यो त त्यो हो, हरेकको तपाईँको चाहिँ अलिकति गल्ती त हुन्छ नि। अब त्यो एउटा गल्ती हुँदै भए त जीवनभर नै त्यो चाहिँ समाप्त हुँदै त हुँदैन नि। तर उहाँ एउटा ज्ञाता मान्छे हो, मतलब नेपालको संस्कृति इतिहासमा जानकार मान्छे हो र ज्योतिषी पनि जानकार हो। ब्राह्मणका सम्पूर्ण चाहिँ मतलब के भने कर्मकाण्डहरू पनि उहाँको नलेजमा छ गुरु भइकन। त त्यस कारणले अब उहाँले त्यसरी भन्नुभयो होला। तर 15 गतेको चाहिँ नि म चाहिँ अब 15 गते भनेर त आइसक्यो नि, अब 10-12 दिन सिवा बाँकी छैन होइन। अब त्यो होला जस्तो लाग्दैन मलाई।
15-20 दिनै बाँकी छ।
15-20 दिन त होला जस्तो लागेको छैन मलाई।
अर्को कुरा चाहिँ वरिष्ठ वामपन्थी नेता प्रगतिशील साहित्यकार प्रदीप नेपालजीको निधन भयो हिजो।
अब
उहाँले अन्तिम इच्छा चाहिँ के राख्नुभएछ भने मलाई पार्टीको झन्डा नओढाउनु अनि श्रद्धाञ्जली सभा पनि नगर्नु भन्नुभएछ कि।
तामझाम नगर्नु
यो चाहिँ बडो अचम्मको कुरा आयो
त्यो राम्रो, त्यो त कम्युनिस्टहरूलाई चाहिँ नि नसिहत र सूचना हो त्यो। मै हुँ कम्युनिस्टले त यो यो गर्छ, यत्रो उथलपुथल गर्छ, कम्युनिस्ट मात्र एउटा मात्र यस्तो सिद्धान्त हो जसले मानवको चाहिँ नि मतलब के भन्ने आवरण चेन्ज गर्छ र सबैलाई चाहिँ सुख दिन्छ भन्ने व्यक्तिहरूलाई सूचना हो त्यो।
त्यो झन्डै नओढाउनु भने पछाडि त जसले जिन्दगीभरि कम्युनिस्टको लागि लडे, आफ्नो जवानी अर्पण गरे।
झन्डा नउडाउनु होइन होइन, 16 टिनेजरमा 15बाट भर्खर 16 लागेको थिए बिचरा, के जाने थिए र भोजपुरमा जन्मेर चाहिँ धरान पढ्न आए।
ए भोजपुरकै हुनु पनि
अनि भोजपुर त जन्म्यो नि उनी, मेरो साथी, हामी त साहित्यकार हो नि, उनी प्रगतिशील साहित्यकार, उनीभन्दा म प्रगतिशील साहित्यकार, म चाहिँ प्रगतिशील भइनँ, उनी चाहिँ प्रगतिशील भए, किनभने उनीहरू कम्युनिस्ट ग्रुपमा छन्,
तपाईँ वामपन्थी हुनु भएन नि।
वामपन्थी होइन। म पनि प्रगतिशील साहित्य हरेक साहित्यकार प्रगतिशील हुन्छ। यो म तपाईँको माध्यमद्वारा म साहित्यकारलाई सूचना गर्न चाहन्छु। तर हरेक साहित्यकार हरेक चाहिँ मतलब के भने एउटा थिङ्कर भनौँ अथवा चाहिँ चिन्तक साहित्यकार हुन्छ, जसले त्यो चिन्तालाई आफ्नो मतलब के भने लिपिबद्ध गर्छ, त्यही हो साहित्यकार। तर हरेक मान्छे त नयाँ नयाँ कुरो मस्तिष्कमा ल्याउँछ, चिन्तन गर्छ, अनि त्यसले साहित्य लेख्छ। भनेको सबै प्रगतिशीलै हो नि। किन चाहिँ यो मतलब के भनेदेखि वामपन्थीले चाहिँ आफूलाई चाहिँ मतलब पृथक चाहिँ देखाएर प्रगतिशील साहित्यकार। अहिले हेर्नुहोस् नेपाल अधिराज्यमा अहिले प्रगतिशील साहित्यकार एउटा ठुलो समूह छ जो एमालेलाई सपोर्ट गर्छ।
ए साहित्यकारहरूले पनि,
अनि के त त्यही मध्येको हाम्रो यो मतलब प्रदीपजी पनि हो
ए साहित्यकारमा पनि काङ्ग्रेस एमाले माओवादी
छ त।
भनेपछि काङ्ग्रेस एमाले माओवादी नभएको त ठाउँै रहन्छ।
काङ्ग्रेसले प्रगतिशील भन्दैन आफूलाई, लेख्छ उही। अब म पनि त लेखेँ, म तपाईँको कालो सूर्य लेखेर आज चाहिँ 15 भाषामा, विश्वको 15 भाषामा गएको कुन चाहिँ प्रगतिशील साहित्यको चाहिँ साहित्य गयो त मलाई देखाइदिनुहोस् त। बडा फुर्ती गर्छन् प्रगतिशील भनेर। हो, त्यही प्रगतिशील मध्येको चाहिँ नि हाम्रो प्रदीप नेपालजी हो। उहाँ त मेरो मित्र हो होइन, अब मभन्दा कान्छो पनि हो उहाँ होइन, 5-7 वर्ष कान्छो पनि हो। हामी अब सँगै लेख्थ्यौँ, तर उहाँ चाहिँ सञ्जय थापाको हिसाबले लुकेर लेख्नुहुन्थ्यो, मनपर्दो लेख्नुहुन्थ्यो, लुकेर लेख्नुहुन्थ्यो।
सञ्जय थापा भन्ने नामबाट?
अन्त यो कम्युनिस्टहरूको एउटा अचम्म छ।
ए
हाम्रो भक्तपुरको के अरे नारायणमान बिजुक्छे हरिबहादुर श्रेष्ठको नाउँमा लेख्नुहुन्थ्यो, थाहा छ कि छैन तपाईँलाई
अह थाहा छैन। मनोज चौधरी चाहिँ थाहा छ।
है? हरिबहादुर थापाको नाउँमा चाहिँ लेख्नुहुन्थ्यो,
थापा कि श्रेष्ठ?
हरिबहादुर श्रेष्ठको नाउँमा लेख्नुहुन्थ्यो। यिनी चाहिँ नि सञ्जय थापाको नाउँमा लेख्थे। भनेको मतलब हरेक चाहिँ वामपन्थीले आफ्नो नाउँ पनि निकनेम अर्को राख्ने, अनि भूमिगत बस्ने र मान्छेलाई दिमाग सर्ट बनाउने, मार्क्सवादी सिद्धान्त अनेक किसिमबाट मतलब के भने भन्ने, माओवादी यो भन्ने, लेनिनवादी यो भन्ने, यसले त विचार गर्ने बित्तिकै जीवन नै अर्को मोड दिन्छ भनेर चाहिँ नि सबैलाई चाहिँ दिमागमा ताल्चा मार्दै गए। आखिर के रहेछ भन्ने कुरा देखियो नि। अहिले तपाईँको वामपन्थीमा लाग्ने सिपी मैनाली हेर्नुहोस् त, सँगसँगैका यिनीहरू सिपी, यिनीहरू एउटै आन्दोलनबाट उदाएको, एउटै आन्दोलनबाट चाहिँ ऊ फोडेर चाहिँ गएको, भागेको के अरे तपाईँको के अरे नखुजेल, नखुजेल फोड्ने प्रदीप पनि त हो नि।
एउटै आन्दोलनबाट उदाएका होइन हो र?
हो, 17जना भागेको त्यो त्यतिखेर।
ए भनेपछि झापा आन्दोलनका
झापा यिनीहरू चाहिँ धरानका, उनीहरू झापाका, तर यिनीहरू एकै ठाउँमा आयो नि पछि पूर्वाञ्चल मतलब का चाहिँ जति पनि कम्युनिस्ट केटाहरू छन् त्यो एकै ठाउँमा आए पछि। त कोअर्डिनेसन भने के गर्ने यिनीहरूको, तर हरेक ठाउँ म पनि पुग्थेँ उनीहरूको चाहिँ।
कोअर्डिनेसन केन्द्र मार्फत
अब यिनीहरूभन्दा मभन्दा अलिकति जुनियर भए पनि यिनीहरू केटाहरूलाई चाहिँ म त कहाँ कहाँ के गर्छ हामीलाई पनि थाहा हुन्थ्यो नि। तर मलाई चाहिँ त्यो कम्युनिस्ट भनेपछि त्यो मलाई बिपी कोइरालाले मेरो मस्तिष्क चाहिँ नि लाई ड्यामेज गरिदिएको थियो। भरतजी दुनियाँमा सबै बन्नुहोस्, कम्युनिस्ट नबन्नुहोस् है, यति हो मलाई भन्ने बिपीले भने मलाई।
ए बिपीले भने तपाईँलाई कहिले भन्नुहोस् त?
यो 25-26 सालमा जब म उहाँ कहाँ सारनाथमा गएँ नि,
भारतमा।
भारतमा गइसकेपछि म उहाँलाई भेट्न गएँ। सारनाथमा बस्नुभएको थियो, यहाँबाट छुटेर गएर चाहिँ सारनाथमा बस्नुभएको थियो उहाँले। उहाँसँग अरू अरू कुरा पनि धेरै भएको छ मेरो होइन। त उहाँले भन्नुभएको थियो सबै कुरो ठिक छ, कम्युनिस्ट चाहिँ नबन्नुहोस् है, यो काङ्ग्रेस हाम्रो डेमोक्रेसीको चाहिँ सबभन्दा ठुलो शत्रु भनेको कम्युनिस्ट हो। डेमोक्रेसी उसले जान्दै जान्दैन। अब हेर्छु अहिले ठ्याक्क केपीले त्यही ताल ल्यायो, ठ्याक्क के जो मतलब के हिजो बिपीले भनेको कुरा केपीले ल्यायो ताल, जो कि आफूलाई डेमोक्रेट भन्छ उसले।
हो त, गभर्नर देलान जस्तो त छैन अहिलेसम्म पनि।
अब त्यो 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 त्यो
होइन, काङ्ग्रेसलाई दिइसके भनेर बोल्छन् देउबा, तर उनी दिने छाँटकाट देखाउँदैनन्।
देखाउँदैन। त्यही नि त्यो यिनीहरूको यिनीहरूको लेनदेनको कुरा, चाहे देउवाले पाओस् या देउवाको मान्छेले पाओस् या केपीले पाओस्, केपीको मान्छेले पाओस्, पैसा लेनदेन हुन्छ।
मन्डेको डेडलाइन कट्यो, अब 25 गतेको डेडलाइन छ।
1 अरबको लेनदेन छ भनेर चाहिँ यहाँ बाहिर निस्किएको छ कुरा होइन। 1 अरब गभर्नरको चाहिँ नियुक्तिमा 1 अरबको चलखेल रे। अब तपाईँलाई सुने हो किन
मैले तपाईँलाई भनेको त हो नि।
म तपाईँ भने है। त्यसैले 1 अरबको लेनदेनमा अब 50-50 करोड बाँड्ने होला। अब के भन्ने, अब भन्नु त के छ, यसको उपाय के छ?
अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ हिजो मात्रै अब प्रदीपजी बित्नुभयो होइन, अनि हिजै बेलुका चाहिँ प्रचण्ड टोयलेटमा लड्नुभयो अरे, गम्भीर घाइते भएर चाहिँ मेडिसिटी लग्यो भनेको छ। अहिले चाहिँ मेडिसिटीबाट चाहिँ उहाँ डिस्चार्ज भएर घर जानुभयो भन्ने कुरा आयो क्या। तपाईँको हेर्नुहोस् न, सुशील दा त्यस्तै गरी टोयलेटमा चिप्लेर जानुभयो होइन।
मनस्थिति उहाँको अलि
अर्को को पोस्टबहादुर बोगटी को पनि भन्दै थियो होइन। अनि त्यस्तै गरी अर्को हाम्रो यो आम माफी पाएर छुट्नु भएको थियो नि ढुङ्गेलजी, उहाँ पनि त्यस्तै गरी लडे जस्तो लाग्छ मलाई होइन। यो बाथरुममा लड्ने के हो सर यो?
यो बाथरुममा त अब तपाईँको साबुनको चाहिँ नि मतलब प्रयोग हुन्छ, त्यहाँ चिप्लो हुन्छ होइन, लड्छन् त्यो त धेरै मान्छे लड्छन् बाथरुममा लडेर। बाथरुममा चाहिँ मर्ने मान्छेको सङ्ख्या चाहिँ मैले सुनेको चाहिँ विजय शमशेर लड्यो पहिले हेर्नु भने पशुपति शमशेरको बाउ होइन, मोहन शमशेरको छोरो जो चाहिँ नि भारतको राजदूत हुनुहुन्थ्यो विजय शमशेर, दिल्लीमै बाथरुममा लडेर मृत्यु भएको उहाँको।
विजय शमशेर ए भनेपछि कथा पुरानै रहेछ
पुरानो पुरानो धेरै मान्छे लड्छ कोही।
होइन। प्रचण्ड त त्यत्रो 10 वर्ष जनयुद्ध हाँकेर आएको मान्छे, अनि जब बाथरुममा चिप्लेर चाहिँ लड्ला नि त,
अब ए बाबा नलड्ने कुरा के छ त, के मान्छे होइन हो, मनस्थिति होइन उनको, मा घिरिघाट लाग्दैन। 17,000 मान्छे मारेको भुम त्यहाँ झुरुम चाहिँ भयो भने के हो, त्यस्तै त हुन्थ्यो नि। झ्याट्ट सम्झिनु फेरि मान्छे त हो, एकछिनमा सर्ट भइहाल्छ नि बाबा। त्यसै हो, जतिसुकै बलियो भने पनि, जसुकै फुर्ती गरे पनि, जस्तोसुकै माओवादी र चाहिँ नि मार्क्सवादको चाहिँ नलेज गरे पनि आखिर मान्छे मान्छे हो, प्राकृतिक हो।
जतिसुकै बलियो हुँ भनेर देखाए पनि
त्यो प्रकृतिको चाहिँ एगेन्स्टमा जानु हुँदैन, मान्छेको वध मान्छेले गर्नु हुँदैन, मान्छेलाई मान्छेको रूपमा चाहिँ मतलब सम्मान गर्नुपर्छ। त्यही त हाम्रो भनाइ हो, हाम्रो सनातनीको सब भनाइ नै त्यही हो नि, मान्छेको सम्मान गर, ह्युमेनिटिजको चाहिँ सम्मान गर, वादको नाउँमा मान्छे नमार, वादको नाउँमा मान्छेलाई दुःख नदेऊ, वादको नाउँमा मान्छेलाई चाहिँ नि नपेस। अब अहिले तपाईँको हेर्नुहोस्, राजावादीलाई चाहिँ मतलब के भनेदेखि कारवाही गर्ने भन्ने नीति तथा कारवाही कार्यक्रममा आयो, त्यस्तो पनि आउँछ क्या नीति कार्यक्रम, त्यस्तो आउँछ यो दुनियाँमा कहीँ पनि आउँदैन यस्तो। अब राजावादी भनेको को हो? यही देशका नागरिक होइनन्, उसले चाहिँ हक नपाउने, ऊ बोल्न स्वतन्त्रता नपाउने। अब मैले मेरो संवैधानिक चाहिँ मतलब स्वतन्त्रता अनुसार मैले बोल्न पाउने नपाउने, अभिव्यक्तिको स्वतन्त्रता छ कि छैन?
खै त पाइएला जस्तो छैन। ऊ खेमराज काकाले लगिहाले,
लगिहाले कति लान्छ
छानी छानी लगिरहेछन्। अहिले त राजावादीहरू मोबाइल अफ गरेर भागिरहेछन् रे। ल मैले सुने हो भने यहाँ इन्टरभ्यू लिने मान्छे नभएर सब तपाईँको आइसके, बोल्न डराइसके मान्छे।
हो होला होला।
त्यो परिस्थिति भयो नि त।
होइन, डराउनु पर्दैन, डराउनु पर्दैन। त्यो त तपाईँ एकछिनको लागि हो, कहाँ कहाँ लगेर राख्ने? तपाईँको चाहिँ अब जेलै छैन तपाईँको, हेर्नुहोस् कति राख्ने, भरिन्छ जेल।
सबै राजावादीलाई समात्न थाल्यो भने जेल भरिन्छ।
यो किसिम जेल भरिहाल्छ कहाँ।
कति छन् राजावादी अहिले गाउँ गाउँमा छन्, तपाईँलाई थाहा छ? अहिले जानुहोस् त चियाखानी होटलमा, हरेक गाउँको एउटा जिल्लामा कमसेकम 1000 चिया पसल हुन्छ एउटा जिल्लामा, हो कि सदरमुकाममा जानुहोस्, केही नभए 400 चिया पसल छ, त्यहाँ जानुहोस् त। हिजो त म कम्युनिस्ट थिएँ, तर म अब कम्युनिस्ट रहिनँ भन्छन्। हिजो म काङ्ग्रेस थिएँ, अब काङ्ग्रेस रहिनँ म।
मान्छेले जस प्रश्न बुझ्न थाले कि हिजो चाहिँ कम्युनिस्ट पार्टीमा किन लाग्नु भएको भनेर पुराना कम्युनिस्ट नेताहरूलाई सोध्यो भने उहाँले के भन्नुहुन्थ्यो भने कम्युनिस्ट भनेको गरिबको पार्टी, कम्युनिस्ट भनेको किसानको पार्टी, कम्युनिस्ट भनेको मजदुरको पार्टी भनेर केही सिद्धान्त नबुझिकन, वाद नबुझिकन उहाँहरू लाग्नु भएको थियो।
हो हो हो। अब अहिले प्रदीपले त्यही सन्देश दिए नि। प्रदीपले के सन्देश दिए भने मैले 15 वर्षको उमेरमा गल्ती साथ कम्युनिस्ट भइछु, अब म कम्युनिस्ट रहिनँ, पश्चाताप छ मलाई मर्ने बेलामा। उनी 73 सालदेखि त बोलचालै बन्द गरे नि, कम्युनिस्टसँग कुनै आउँदै आएनन् नि, निष्क्रिय नै बसे नि, अभिव्यक्ति पनि दिएन उनले।
अलिअलि बोलेपछि
तर उनले एउटा कुरो के भने मलाई कम्युनिस्टसँग मतलब छैन, मलाई कुनै तामझाम नि गर्नु पर्दैन, कम्युनिस्ट नेता भनेर मलाई कम्युनिस्टको झन्डा उडाउनु नै पर्दैन र कुनै के संविधान दिनु पर्छ। तर भन्दा भन्दै मान्छे धेरै पुगे है, त्यहाँ पुगे उहाँलाई श्रद्धाञ्जली दिनको लागि। तर उहाँ
बाँच्दा पो पुग्दैन नि त, मर्दा त पुगिहाल्छ नि।
बाँच्दा त को पुग्यो बिचरा चाहिँ घिरिक घिरिक गरेर चाहिँ रहिरहेको थियो यता कता यो उसमा बसेको थिएँ यो पेप्सीकोला माथि।
पेप्सी कोलातिर कता।
तिनलाई पनि एउटा प्रब्लम भएछ, के के मतलब के भने ब्याङ्क स्याङ्कको प्रब्लमहरू। उनको श्रीमती चाहिँ नि स्कुल चलाउँथिन् क्यारे, त्यसैको के ऋण सिन भएर आर्थिक रूपले उनलाई पछि सतायो भन्ने सुनेको छु मैले। तर पछि मैले भेटिनँ। पहिले सुरु सुरुमा चाहिँ म भेट्थेँ उहाँलाई है, साहित्यकारको हिसाबले। पछि चाहिँ नि अब कामको बेस उसले गर्दा भेटिएन। अनि फेरि उनी मान्छेलाई धेरै कुरा गर्दै नरुचाउने भन्ने कुरा सुनेँ मैले पछि। किनभने कुरा गर्दाखेरि कम्युनिस्ट कुरा गर्नु पऱ्यो, कसैले कम्युनिस्टलाई नराम्रो भन्छन्, उनी त्यो पनि सुन्न चाहँदैनन्, राम्रो भने पनि सुन्न चाहेनन् भन्दाखेरि वितृष्णा आयो क्या कम्युनिस्टप्रति उनको। त्यो चाहिँ त पक्का हो नि। एउटा राम्रो सन्देश के दियो भने नेपालमा कम्युनिस्ट हुने व्यक्तिहरूलाई उहाँले के सन्देश दिए प्रदीप नेपालले भने यो कम्युनिस्ट भनेको ह्युम्यानिटीको लागि, मानव सभ्यताको लागि, मानव उत्थानको लागि, मानवीय विकासको लागि काम नलाग्ने रहेछ भन्ने कुरा सन्देश दिए। त्यो मैले बुझेँ। जो कुरा मलाई आजभन्दा 54-55 वर्ष अगाडि बिपीले भन्नुभएको थियो।
ल अब अर्को प्रसङ्ग चाहिँ भारत पाकिस्तान युद्ध सुरु भयो।
ए लामो भयो कि आज
भारतले होइन ठिक छ, यो त जोड्नै पर्यो नि अब होइन। अब भारतले सुरु गर्यो होइन, हवाई हमला सुरु गर्यो, क्षेप्यास्त्र प्रहार गर्यो, 6जना आम नागरिकहरूको
हो जोड्नु 24 घन्टा, अहिले 12 घन्टा नि भएको छैन, भर्खरै हो, भएको छैन, 2 बजे राति गरे हो।
12 घन्टा नि भएको छैन। अब के होला त? पाकिस्तानले यसको जवाफ हामी सही समयमा दिन्छौँ भनेर पाकिस्तानले वेट गरिरहेछ होइन,
अब जवाफ त अब एउटा कुरो के छ भने यसमा वास्तवमा भारतले यसरी तुरुन्तै चाहिँ मिसाइल लगेर 24वटा मिसाइल हान्नु भनेको त्यो पनि अमानवीय कार्य हो मेरो विचारमा।
त्यो पनि आतङ्कवादी कार्य हो।
आतङ्कवादी अमानवीय, आतङ्कवादी त भन्न भएन, किन आतङ्कवादीहरूको विरोधमा मतलब के हो भने अमानवीय कार्य गरे। अब त तर मान्छे नमारिकन
तर सिभिलियन्स मारिए नि त, पाकिस्तानले जनाए अनुसार, पाकिस्तानको रक्षा मन्त्रालयले जनाए अनुसार सिभिलियन्स मारिएका छन्, बच्चाहरू मारिएका छन्
त्यही त जम्मा 9 ठाउँमा उहाँले चाहिँ मतलब के मिसाइल 24वटा मिसाइल 9वटा क्षेत्रमा, कुनै चाहिँ नि पाकिस्तान कन्ट्रोल तपाईँको चाहिँ नि एरिया कश्मीरमा, अब कुनै चाहिँ पाकिस्तानभित्रै 9वटा स्थानमा चाहिँ नि आक्रमण भएको राति, त्यो पनि है।
कश्मीरमा।
त्यो चाहिँ नि अलि त्यति मलाई पाच्य भएन, मलाई ठिक लागेन। एकैचोटि गएर झ्याप्पा हान्नु भने त त्यो त साम्राज्यवादी चाहिँ नि मतलब के हो भनेदेखि त्यो तत्त्वले चाहिँ नि मतलब के हो भने सबलाई सखाप, मान्छे जतिलाई सखाप गर्ने भने जस्तो भइगयो नि, एउटा पनि मान्छे मर्नु हुँदैन कि।
होइन, इन्डिया पाकिस्तानको वार पनि तपाईँको प्रोक्सी वारमा कन्भर्ट होला जस्तो भयो भन्दैछन्, किनभने पाकिस्तानको पक्षमा चिनले अहिले यो युद्धको स्ट्रङली कन्डेम गरिसकेको छ, भनौँ न भारतको आक्रमणको होइन। यता अमेरिका अब भारतको पक्षमा जस्तो देखिएको छ, रुस पनि अब कता लाग्ने हो थाहा छैन होइन,
अहिले बोलेको छैन अमेरिका, बोल्दैन अहिले।
नबोले पनि अब मोदी त मेरो मित्र हुन् भन्छन् नि।
त्यो मित्र हुन्छ। पाकिस्तानले चाहिँ मतलब के हो भने अमेरिकासँग सहयोग मागेको थियो आजभन्दा 3 हप्ता अगाडि। अमेरिकाले चाहिँ केही जवाफ दिएको छैन र भारतले मागेको छैन अमेरिकासँग फेरि, र भारत आफै सक्षम छ। जे भए तापनि एउटा मोदी जस्तो सन्त मान्छे प्राइम मिनिस्टर हुनुहुन्छ है, उहाँ हाम्रो पनि एउटा आदर्शको व्यक्ति हो, हुँदाहुँदै पनि उहाँले गरेको काम मलाई चाहिँ चित्त बुझेन।
मलाई चित्त बुझेन, यो चित्त बुझेन।
यो काम चित्त बुझेन कि डायलग मार्फत चाहिँ यो समाधान,
डायलग मार्फत, यो त डायलग मार्फत चाहिँ समापन गर्नुपर्ने। फेरि अहिले क्षति नै कति भएको छ भने 27जना चाहिँ मान्छेहरू मऱ्यो, इन्क्लुडिङ नेपाली एउटा नि मऱ्यो होइन। त ठिक छ, आतङ्कवादीले मार्यो, पाकिस्तान सरकारले त मारे होइन नि, त्यो पनि त बुझ्नु पऱ्यो नि। फेरि कहाँ मारेको छ भनेदेखि भारतको चाहिँ मतलब के भने टेरिटोरीभित्र मारेको छ। त भारतको टेरिटोरीभित्र मार्नु भनेको त भारतले पनि त सुरक्षा कायम गर्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त।
उसको पनि त सेक्युरिटी ल्याप्सेसहरू छ। त्यही सेक्युरिटी ल्याप्सेसहरूको कुरा चाहिँ केही मान्छेहरूले उठाए पछाडि अहिले भारत
ल्याप्सेस छ त। त्यसैले हो अब यो होइन, यो कुरालाई चाहिँ हेर्नुहोस्, हामी निष्पक्ष भएर अब यद्यपि म हिन्दूवादी हुँ होइन, म हिन्दूवादी हुँ, हिन्दुत्व कायम गर्नुपर्छ, नेपाललाई पनि हिन्दू राज्य कायम गर्नुपर्छ भनेर म लडी भिडी हिँडेको मान्छे होइन। त हिन्दूको चाहिँ मतलब के मृत्यु भयो त्यहाँ, मैले पनि संवेदना दिएँ, तर यसको मतलब यो होइन कि ठिक छ 27-28जना हिन्दूहरू मरे, तर यसको मतलब यो होइन कि सारा पाकिस्तानलाई नै मतलब सिद्ध्याउँछु भनेर मिसाइल हान्नु भने त फेरि त्यहाँ 4जना नि मर्न सक्छ, 4000 नि मर्न सक्छ, 4 लाख पनि मर्न सक्छ। मिसाइल भनेर मिसाइलको त आँखा हुँदैन नि। फेरि राति
मध्यरातमा
मध्यरात पछि 2 बजेपछि छ हेर्नुहोस्, सुतिरहेको बेलामा छ, त्यो त एकदम अमानवीय।
सुतिरहेको बेलामा मस्जिदमा आक्रमण गरेको छ।
त्यो त अब हेर्नुहोस्, अब आक्रमण गर भनेर भन्ने मान्छेले अब त्यो पाइलटले भनौँ न ड्याङ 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 हानेर उसले आफूले बढी चाहिँ हानेर फर्किने हो, त्यो त फेरि आफ्नै उसमा होइन पोर्टमा फर्किने हो। त अब त्यसमा कसलाई कसलाई हान्यो भन्ने कुरा यसलाई यसलाई हान्नुबाट त पठाउने होइन त्यहाँबाट। तर पनि जुन किसिमको भारतले एक्सन लियो, म चाहिँ नि दुखित छु। प्लिज मलाई
ठेक्न सक्छ भारत पाकिस्तानले अहिलेको समयमा यो वार?
होइन, अब पाकिस्तानले यसलाई चाहिँ नि एग्रेसिभ लिनु हुँदैन, यसलाई चाहिँ नि अब डायलगमै जानुपर्छ, भारतले पनि डायलगमा जानुपर्छ।
पाकिस्तानले त युएन सेक्युरिटी काउन्सिलको सहयोग पनि मागिसक्यो होइन, उनीहरूलाई जनाइसकेको छ होइन।
त्यो त माग्छ नि। युएन सेक्युरिटी काउन्सिल भनेको तपाईँको अब अमेरिकाले जे भन्यो त्यही हुन्छ, हेर्नुहोस्, त्यो त्यसले माग्दैमा हुँदैन, अमेरिकाको भूमिका महत्त्वपूर्ण हुन्छ।
त्यही त अमेरिकाको भूमिका महत्त्वपूर्ण हुने भयो
तर जे भए तापनि अहिले युक्रेन र चाहिँ तपाईँको चाहिँ नि रसियाको चाहिँ नि अहिले काम सकिया छैन होइन, विवाद बाँकी नै छ। यद्यपि अहिले युक्रेनले चाहिँ मतलब के भने सन्धि गरिसक्यो अमेरिकासँग होइन, त्यसले गर्दा अलिकति मतलब के भने शान्ति छाउला कि जस्तो लागेको छ। अब फेरि अहिले चाहिँ विवाद बढ्दाखेरि अब अमेरिकाले हिजो धेरै वर्षदेखि अमेरिकाले चाहिँ तपाईँको चाहिँ पाकिस्तानलाई साथ दिएर आएको डेमोक्रेटहरूले है।
पहिला
अब अहिले आएर चाहिँ मतलब के भने यो अहिले
चाइनाको इन्फ्लुएन्समा गयो।
अहिले चाहिँ तपाईँको चाहिँ नि अहिलेको यो ट्रम्पले चाहिँ नि त्यति कन्टिन्यू गरेको छैन पुरानो अमेरिकन नीतिलाई। तर वास्तव पुरानो अमेरिकन नीतिलाई चाहिँ नि हरेकले कन्टिन्यू गर्नुपर्छ, तर यसले गरेन। नगरिसकेपछि त अब चाइनापट्टि त फर्किनै पऱ्यो है। चाइनाले पनि मतलब के यति कारणले गर्दा फेरि दुश्मनी बोल्दैन उसले पनि, अब उसले पनि मतलब के भने अब टक गर्छ होइन। अब फेरि पाकिस्तानको लागि किन चाहिँ यत्रो लामो तपाईँको चाहिँ नि ऊ छ भारतकोसँग चाहिँ सम्बन्ध, यति लामो चाहिँ मतलब टिबेटको चाहिँ यति लामो चाहिँ भूभाग होइन भारतसँग जोडिएको छ। लद्दाखै चाहिँ मतलब के अहिलेसम्म कब्जा गरिरहेको छ चाइनाले। अब भोलि लद्दाख छोड्नुपर्ने अवस्था नै आउनसक्छ, जे पनि हुनसक्छ। त्यस कारणले अहिले चाइनाले पनि पाकिस्तानको पक्षमा केही नबोलेर ऊ चाहिँ त अब मतलब विरोध त गरिसक्यो, तर सहयोग नगर्ला।
तर पाकिस्तान आफैमा सैन्य क्षमतामा भारत जतिकै स्ट्रङ छ होइन।
छ
अब यो पाकिस्तानले भोलि फेरि ब्याकफायर गर्ने हो भने त, अथवा पाकिस्तानले जवाफी हमला गर्ने हो भने भारतको पनि अर्थतन्त्रमा त ठुलो असर पर्ला नि,
ठुलो असर पर्छ नि, ठुलो असर पर्छ। अब अहिले अर्थतन्त्रमा असर कसरी पर्यो भने तपाईँको अहिले दिल्लीबाट उडेको फ्लाइट
सबै डाइभर्ट गर्नु पर्यो।
सबै डाइभर्ट भएर चाहिँ तपाईँको चाहिँ उहाँ तलतिर दक्षिणपट्टि लाग्नु पर्यो होइन। अरब जाने सबै चाहिँ मतलब के भने प्लेनहरू अरब जाने हो होइन। अरब जाने प्लेन अथवा युरोप जाने प्लेनहरू डाइभर्ट गर्दाखेरि एक एकवटा प्लेनको चाहिँ डाइभर्ट गर्दाखेरि लाखौँ डलरको चाहिँ मतलब के भने फरक आउँछ दैनिक। त्यो त खर्च त सुरु भइसक्यो
नेपाललाई चाहिँ प्रत्यक्ष असर पर्ला कि नपर्ला यो युद्धले?
होइन। प्रत्यक्ष असर पर्छ। अब छिमेकी मुलुकमा यस्तो किसिमको युद्ध भइसकेपछि असर पर्छ, नपर्ने कुरा छैन। तर नेपालले पनि अब सतर्क चाहिँ के हुनुपर्छ भने भारत यति सजिलो र सहज रहन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब
त्यो नेपालीहरू चिडियाको चिडिया गर्छन् नि, नेपाली नेताहरू चाइना देखाएर भारत तर्साउँछन् होइन, चाइना देखाउँदै भारत तर्साउने।
होइन, नेपाली कम्युनिस्टले बुझ्नु पर्यो। सुन्नुहोस् न, हो नेपाली कम्युनिस्टले अब बुझ्नुपर्ने अवस्था छ।
हिन्दुत्वको लागि 27जना हिन्दू मर्दा उसले चाहिँ त्यसरी मिसाइल हान्छ भने यहाँ हिन्दुत्व चाहिँ कायम नहुँदाखेरि भारतले के गर्छ भन्ने कुरा यिनीहरू सोच्नु पर्दैन। अब लेसन हो, यो पनि ठुलो लेसन हो।
ए, नेपाललाई पनि तर्सिनु पर्ने अवस्था छ।
होइन त, यदि बुद्धिमान हो भने ल विचार गर्नुहोस्। अहिले हिन्दुत्व हुँदै हुँदैन, राजा हुँदै हुँदैन भने यिनीहरू कराइरहेछन् नि। यो एउटा सन्देश हो भारतको, विचार गर है, हिन्दुत्व हाम्रो पनि हो भनेको छ उनीहरूले। नेपालमा हिन्दुत्व कायम गर्नु भारत हो भन्ने कुरा प्रष्ट भएन। त्यस कारण लेसन सिक्नुपर्छ। लेसन सिकेन भने हामी नेपालीले दुःख पाउँछौँ, उनीहरू त भोलि भाग्लान्।
मर्ने त सिभिलियन्स हो,
मर्ने हामी साधारण जनता, सिभिलियन। त्यसैले बडो गाह्रो छ। जे भए तापनि कन्क्लुजनमा भन्नुपर्दा भारतले जुन किसिमको एक्सन लिएको छ हिजो राति अथवा गएको राति 12 घन्टा नि भएको छैन, त्यसमा चाहिँ नि खेद छ मलाई।
हस्, thank you very much.
हस्, धन्यवाद।